हेलो नमस्ते, गुड मर्निङ, सेउ सात्ने हौवा है हजुर। शुभ बिहानी अनि शुभ प्रभात हजुरहरूलाई। आज चाहिँ हाम्रो बिहिबारे हाटको बङ्गुरको मासु ल्याउनु भएको छ श्रीमानज्यूले। यहाँ चाहिँ कुखुराको मासु, भदैनी बुहारी खाँदिनँ नि त, त्यही भएर कुखुराको मासु अलिकति अनि बङ्गुरको मासु ल्याउनु भएको छ। अब हामीले खाँदाखेरि पनि दिनु पऱ्यो, आफू मात्रै खाइराख्नु भएन, त्यही भएर दुई खालकै ल्याउनुपर्छ ल्याउँदाखेरि। ऊ चाहिँ कुखुराको मात्रै खाने हो, माछा पनि नखाने, बङ्गुर पनि नखाने, भैँसी पनि नखाने, राँगा पनि नखाने, खसी पनि नखाने, मात्र कुखुरा खाने रहेछन्। उसलाई चाहिँ अनि त्यही हामी चाहिँ कहिले भैँसी, कहिले राँगा, कहिले सुँगुर, कहिले माछा, त्यस्तै त्यस्तै खान्छौँ। अनि यहाँ चाहिँ कालो दाल पकाइसकेको छु, यो कालो दाल अनि भात उता पाकिसकेको छ, गोटा कालो दाल पकाएको छु, अदुवा हालेर चाहिँ चट्ट पारेर। अनि यहाँ सुँगुरको मासु पकाउँछु, त्यहाँ आगोमा कुखुराको मासु पकाइदिनु पऱ्यो। आगोमै पकाउनु भनेको फेरि अवश्य यो तोरीको साग पनि सुँगुरको मासुमा लाउँ कि भनेर यहाँ निकालेर छु, लाउँ कि नलाउँ भन्दै मनमा सोचिरहेको छु। लाउँछु नै होला, खोकी चाहिँ लागिरहेछ मलाई चाहिँ मेरो चाहिँ निको भयो, त्यही पनि अब खाँदै गर्ने। अतुम्ने पनि धतुम्ने पनि भने जस्तो हाम्रो किराँती चाम्लिङ्गेहरूले भन्छ नि, खाने पनि अरे सहने पनि अरे भनेर, अतुम्ने पनि धतुम्ने पनि अरे। त्यही भएर यो मिसाउनु पऱ्यो भनेर टिपेको छु आफ्नै बारीको तोरीको साग। यहाँ चाहिँ बङ्गुरको मासु, बाहिर आगोमा उहाँ भाँडामा भात पाकेको छ, यहाँ चाहिँ खोले पाकेको छ है। त्यही भएर अब म पकाउनु सुरु गर्छु है। यहाँ चाहिँ चङ्सुर, पालक, लाफसाग अनि धनियाँ, लट्टेको साग सब हानेको छु। यहाँनिर चाहिँ सोप हान्नु भनेर अलिकति छोडेको छु। आज 3 दिन भइसक्यो त्यति सोप हान्नुलाई चाहिँ भ्याएको छुइनँ कि बिर्सिजान्छु, के हुन्छु के हुन्छु। अनि तोरीको साग चाहिँ यहाँ थियो, यहाँको टिपेको अघि, अहिले यहाँ छ। अब यो भोलिलाई हुन्छ हामीलाई एक छाक। अनि त्यहाँ मकै रोपेको, अस्ति मकै रोपेको, यहाँ मकै उम्रिँदैछ, तर कुखुराले आफ्नो चाहिँ सबै बन्धनमा छ कुखुरा, सबै वल्लो घर पल्लो घरको कुखुरा आएर जम्मै थुतेर खाइसकेको। के गर्नु भन्नु नि, कति भन्नु, नभनौँ भने आफ्नो सर्वस्व भनौँ भने गाल परिने, रिसाउने, रिसै गरे जस्तो हुने, के गर्नु, यस्तै हुँदो रहेछ है हजुर, यस्तै हुँदो रहेछ। मुनि बिझाइ गर्नु र यता यता आउँदैछ गर्न तेरो अहिले म। यहाँ चाहिँ कोपीहरू रोपेको छु, छेउछेउमा रायोको साग, कोपीहरू पानी लगाइदिनु पर्ने थियो रहेछ, मरेछ। सुँगुरको मासु
भित्रको चाहिँ पुरानो।
मासु त अल्झेको है। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते।
हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
आजको खानामा छ हाम्रो, हेर्नुहोस् र फेरि कालो दाल। यो चाहिँ गोटा कालो दाल है, हिजो पिसेको थियो, यो चाहिँ गोटा नयाँ हो, हिजोको चाहिँ पुरानो थियो।
नयाँ।
यहाँ सुँगुरको मासु, सुँगुरको मासुमा तोरीको साग लगाएको छु, अनि ढिँडो भात, डल्ले खोर्सानी, अनि यहाँ यो उसको के सागै हो, कोपी र आलु, अनि साथमा पानी। ल भनिदिनुहोस्,
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, चल्दैछ दिन। तपाईँहरू धेरै टाढा टाढा रहेर हामीलाई हेरिरहनु हुने दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। हामीलाई साथ सहयोग गरिदिनु भएकोमा, हामीलाई हेरेर हाम्रो भिडियोलाई मन पराएर हेरिदिएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद।
हौसला बढाइदिनु भएकोमा।
अझै पनि साथ सहयोग गरिदिइरहनुहुन्छ भन्ने आशा छ। अनि हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशलै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको कल्याण होस्, जय होस् भन्दै आजको खानेकुरा हामी खान आज्ञा अनुमति चाह्यौँ। ल ल लु त साथीहरू, खाइयो है ढिँडो र कालो दाल खायौँला।
बास्ना मिठो, डल्ले खोर्सानीको बास्ना।
आज चाहिँ चखिलो बनेछ सिकार। धानको मुठा बान्ने चोया धमाधम काट्दैछु साथीहरू।
मजाले पाकेछ भने जति तोरीको साग। मासु पनि मिठो खालेर त त्योभन्दा पनि पकाइ नै मेरो बुढीको खतरा। तर यो मासु ल्याउने चाहिँ मसँग साँच्चै पैसा थिएन, तर म मासु चाहिँ ल्याउनुपर्छ भन्ने मानसिकतामा थिएँ। अनि मासु पसलेसँग मागेर ल्याएँ उधारो। अनि कुखुराको चाहिँ त्यहाँ एउटा बहिनीलाई 100 रुपियाँ खै ल्याउ त, कुखुराको मासु लगिदिनु पर्नेछ, अचल भोलि हामी दुई खाले छौँ भान्सामा भनेर अनि 100 रुपियाँको चाहिँ त्यो चाहिँ नगद किनेर ल्याएको। म हजुर पैसा साह्रै चिनेको मान्छे, यो पैसाले यो आउँछ, यो पैसाले यो आउँछ भनेर मलाई सबै थाहा छ। अनि पैसा त गोजीमा बस्दै बस्दैन, नथाहा पाउने नजान्नेले चाहिँ के आउँछ आउँछ गुम्स्याएर राखिरहन्छन्। मेरो माइला मामाले पनि त्यसरी भन्नुहुन्थ्यो क्या, त्यस्तै उहाँ पनि पैसा भएपछि किनमेल गरिहाल्नु पर्ने, गोजीमा पैसा नबोक्ने नहुने, मिठो नै लागेको थियो।
त्यो पनि खानु। म हड्डी चाहिँ ठोक्छु।
दाँत भाँची गएको छ, अनि बोसोमा अब चाहिँ साह्रो हुन्छ बोसो, हड्डी चाहिँ।
साह्रै आनन्दले मजाले खाइयो।
ठुल्छोरीको माछा चाहिँ फ्रिजमै कुहिसक्यो ल
अब यतै सुकुटी लाएर खानुपर्छ हामी।
भन्ने बित्तिकै ल्याउनु भयो, हामीलाई पठाउनु पनि भएन।
त्यस्तै भयो त,
कमेन्ट हेर्ने बित्तिकै हरहरी भएर गएर ल्याइहाल्नु भयो।
पैसा थियो नि त गोजीमा।
पठाउने बेलामा चाहिँ अरे मेरे भाँडामारी
ल च्याराप चिर्प खाइयो हजुर।
हा
अब खाना खाइसकेर मल लिएर जानु छ। हिजो पानी पटाएको छु, अनि मल आज भर्सक दुई खाले मल नै लानुपर्छ होला। फुल्न आँटेकोलाई युरिया हानिदिनु पर्नेछ, छर्ने ठाउँमा डिएपी अनि पोटास अनि कृषि चुन पनि हानिदिनु पर्यो। साथीहरू कस्तो हुँदो रहेछ भन्ने लागेको छ। मिक्स गरेरै लानु पर्यो त्यो चाहिँ, किनभने एकैचोटि हान्न सजिलो हुन्छ।
ल।
भेटनरीको सामान, औषधि र कृषिको बिउ बिजनको विक्रेताले साथीले के भन्नुभयो भने यसपालि युरिया लागेन भन्छौँ रे हामी किसान, यसपालि युरिया लागेन भन्छौँ रे। युरियाको काम चाहिँ के अरे भने साथीहरू, जमिनमा रहेको मल तानेर तानेर बिरुवासम्म पुर्याउने काम चाहिँ युरियाको हुन्छ अरे। अनि डिएपी वा कम्पोस्ट मल हामीले बारीमा लगाउनु पर्छ अरे, प्रयोग गर्नुपर्छ अरे। अनि त्यो मलहरू चाहिँ उसले तानेर बोट बिरुवासम्म पुर्याउने काम गर्छ अरे। अनि युरिया मात्रै लगाउँछौँ। ले मर। ए।
मैले झट्टी
कसो त।
ल साथीहरू, माथिल्लो कितामा त्यस्तो छ। अन्य ठाउँमा अब धान बान्नु छ, मुठा पार्नु छ, उठाउनु छ, ल्याउनु छ, अनि जोतेर कतै कतै छर्ने, कतै कतै चाहिँ अब पोखरी बनाउने, यस्तै छ साथीहरू हाम्रो। अब गरौँ के के गरौँ, नगरौँ के नगरौँ, नगरिकन के खाने। ल साथीहरू, आजको हाम्रो खानपानको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वास्थ्यको बडो ख्याल गर्नुहोला है। ल।
हस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।